Hello everyone, welcome back to my channel. So फेरि हाम्रो यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको न्युमेरिकल नै हाम्रो कन्टिन्यू छ है त। यसमा भनेको चाहिँ जस्तै हाम्रो यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन हाम्रो डिजाइनको नयाँ सिलेबस अनुसारको यो न्युमेरिकल हो। यसमा भनेको चाहिँ ल मानिलिउँ हाम्रो लोड फ्याक्टर र लस फ्याक्टरको कुरा गर्छौँ हामी। लोड फ्याक्टर र लस फ्याक्टरमा भने चाहिँ जस्तै दुईवटा के वान र के टूको भ्यालु निकाल्नु भनेको छ। पहिला हामीलाई यो एउटा टेबलमा क्वेसनले दिएको हो। यो भनेको एउटा टाइम र पावरको रेस्पेक्टमा भनेको हाम्रो एउटा टेबल दियो। टाइम भनेको चाहिँ यति, यो यसको मतलब चाहिँ के हुन्छ भने जस्तै 6 घन्टासम्म भनेको चाहिँ डिमान्ड जिरो थियो अरे क्या। अनि 6 घन्टादेखि 10 मानिलिउँ के हुन्छ त भन्दाखेरि जस्तै मानिलिउँ 12 बजीदेखि 6 बजीसम्म चाहिँ के हुन्छ त भन्दाखेरि जिरो, केही थिएन अरे। अब 6 बजीदेखि 10 बजीसम्म 4 घन्टा चाहिँ के हुन्छ भने म्याक्सिमम् डिमान्ड भयो अरे। यसको मतलब भिजुअलाइज गरेर बुझ्यो भने चाहिँ सजिलो हुन्छ क्या। अनि 10देखि 14 आवर चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ भने 2 किलोवाट चाहिँ के हुन्छ भने पावर कन्ज्युम भयो त्यो भने। त्यसको भनेको चाहिँ लोड फ्याक्टर र लस फ्याक्टरको कुरा गर्ने। मैले भनिसकेँ नि त, लोड फ्याक्टर भनेको चाहिँ के हुन्छ भने average load by maximum demand हुन्छ। एभरेज लोड भनेको चाहिँ के हुन्छ, इनर्जी बाई टाइम हुन्छ। इनर्जी बाई टाइम भनेको चाहिँ के हुन्छ भन्दाखेरि पावर इन्टु टाइम होइन, डिभाइड बाई म्याक्सिमम् टाइम हुन्छ। त्यो भएकोले गर्दाखेरि एभरेज पावर भनेको चाहिँ डाइरेक्टली के हुन्छ भन्दाखेरि power into time divide by maximum time गरेर चाहिँ फेरि हाम्रो त्यो गर्दाखेरि चाहिँ अब टोटल टाइम our भनेको त कति हुन्छ, टाइम भनेको आवरमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एक दिनमा त 24 घन्टा हुन्छ। त्यो 24 घन्टा भएका कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि लोड फ्याक्टर भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो र यो मल्टिप्लाई गर्ने। यो भनेको चाहिँ जिरो, पी वान भइदियो जिरो। अनि पछाडि अब कतिको डिफ्रेन्स छ भन्दा 6 घन्टाको डिफ्रेन्स छ, इन्टु 6 भइदियो। अनि पी टू भनेको 4 भइदियो होइन। अनि पछाडि टी टू भनेको चाहिँ के हुन्छ, 10देखि 6 घन्टा, 6देखि 10सम्म भनेको त 4 घन्टाको डिफ्रेन्स छ, त्यो भएर 4 भइदियो एन्ड सो अन अरू होइन। त्यसलाई जोडेर चाहिँ अनि डिभाइड बाई म्याक्सिमम् डिमान्ड भनेको चाहिँ यतिभित्रको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि म्याक्सिमम् डिमान्ड भनेको त यो 10 हो नि त होइन, 10 भइदियो म्याक्सिमम् डिमान्ड। अनि टोटल टाइम पिरियड भनेको त पिक भनेको 10 भइदियो, टोटल टाइम पिरियड भनेको 24 भइदियो। त्यो गराउँदाखेरि चाहिँ 24 आवर भइदियो। त्योबाट आउँदाखेरि लोड फ्याक्टर आउँछ। लोड फ्याक्टर भनेको जहिले पनि के हुन्छ भने वानभन्दा मुनि नै हुन्छ, त्यो थाहा हुनुपर्छ। वानभन्दा माथि गयो भने बिग्रियो भन्ने जान्दा भयो, त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो होइन। हामीले लोड फ्याक्टर भनेको चाहिँ जहिले पनि के हुन्छ भने वानको नियरतिर आउँछ कि, त्यति चाहिँ थाहा हुनुपर्छ। अनि अर्को कुरा भनेको त्यो अरू लस फ्याक्टरको लागि केही छैन क्या, त्यही अरू सबै एज it is हुन्छ। त्यही पावरलाई मात्रै स्क्वायर गर्ने क्या, पावरलाई स्क्वायर गर्ने, सबै पावर जतिलाई स्क्वायर गर्ने अनि इन्टु टाइम गर्ने। त्यस पछाडि के हुन्छ भन्दाखेरि तलको पिकलाई पनि स्क्वायर गरिदिने। त्यस पछाडि हाम्रो लस फ्याक्टर आउँछ। त्यसबाट हामीलाई थाहा के वान भनेको चाहिँ के हुन्छ भन्दाखेरि लस फ्याक्टर भनेको त के हुन्छ भन्दा K1 LF plus K2 LF square हुन्छ, त्योसँग इक्वल हुन्छ लस फ्याक्टर त। त्यो भएको कारणले गर्दाखेरि लस फ्याक्टर भनेको चाहिँ हामीले त्यो एउटा इक्वेसन के वान र के टूको इक्वेसन आउँछ। अनि त्यो K1 plus K2 भनेको चाहिँ कति हुन्छ भन्दाखेरि इक्वल टु वान हुन्छ। त्यो कम्पेयर गरे चाहिँ यो एउटा इक्वेसन योबाट आइदियो। यो भनेको कहाँबाट आयो भन्दाखेरि जस्तै यो हामीले त्यो relationship between the load factor and loss फ्याक्टरको इक्वेसनबाट डिराइभ गरेको पार्टबाट चाहिँ यो इक्वेसन आउँछ। त्यो भनेको K1 LF plus K2 LF square भनेको चाहिँ अब हामीलाई थाहा एलएफ र एलएलएफ आइसकेपछि त्यो भ्यालुलाई यहाँ राखिन्छ। अनि त्यस पछाडि दुईवटा इक्वेसन बनाइन्छ। यो दुईवटा इक्वेसन बनायो। त्यो दुईवटा इक्वेसन आइसकेपछि अर्को इक्वेसन भने चाहिँ K1 plus K2 is equal to one राख्ने। दुईवटा इक्वेसनलाई सल्भ गरिसके पछाडि चाहिँ के वान र के टू आउँछ, अनि त्यसको एलएलएफ पनि आउँछ है त। यस्तरी गर्ने। यो पनि मैले अगाडि पनि भनिसकेको छु, तैपनि यसको मजाले होइन एकचोटि फेरि कुरा गरौँ। के हुन्छ भन्दाखेरि यो खाले न्युमेरिकल गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ सुरुमा भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो इन्सुलेटर स्ट्रिङवाला न्युमेरिकल भइदियो। यो न्युमेरिकलको लागि टेबल हेर्नु जानेन भने काम छैन होइन।
टेबल हेर्नु पनि जान्नु पऱ्यो। र यो न्युमेरिकलको लागि चाहिँ एकदमै सबभन्दा सजिलो क्या, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ सबभन्दा सजिलो न्युमेरिकल यही पर्छ I think. यो भनेको चाहिँ के हुन्छ भने क्रस आर्म लेन्थ भइ निकाल्ने, अनि लेन्थ निकाल्ने होरिजेन्टल अनि भर्टिकल होइन, नम्बर अफ टर्न कन्डक्टर। यो भनेको चाहिँ एउटा यो अल्टरनेटिभ सेकेन्ड मेथड र फर्स्ट मेथड छ, यो भनेको चाहिँ सेकेन्ड मेथडबाट गरेर रहेछ। यो भनेको चाहिँ नि यो भनेको चाहिँ के हुन्छ, यहाँ ख्याल गर्नुपर्ने कुरा मात्रै भन्छु कि म अरू डिराइभ पार्ट कतै केही गर्दिनँ। तर के हुन्छ भने यहाँ भनेको केबी भनेको सुरुमा केबी भनेको कति दियो यो थाहा होइन। केबी भनेको चाहिँ 132 केबी दियो होइन, अनि 132 केबी दियोस् होइन, अर 132 केबी दियोस् अथवा 220 केबी दियोस्, बाल मतलब छैन कि यो कन्सटेन्ट फ्याक्टर भनेको जहिले पनि 1.1ले नै मल्टिप्लाई गरिन्छ, केबी इन्टु वान। यो भनेको चाहिँ एक्चुअल फर्मुला भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसमा भनेको केबी इन्टु अनि त्यो जुन दिएको भोल्टेज यो केबी भइदियो, केबी क्वेसनले दिन्छ। अनि त्यो भनेको चाहिँ फ्याक्टर भनेको चाहिँ ल मान्यो एफ मानिदिउँ, डिभाइड बाई के हुन्छ भन्दाखेरि √3 हुन्छ, इन्टु अनि त्यहाँदेखि के हुन्छ 6.5 divide by 10 plus 8 inch हुन्छ। यो भनेको चाहिँ यो फर्मुला भनेको चाहिँ कन्सटेन्ट, युनिभर्सल कन्सटेन्ट भइदियो। यो चाहिँ कुनै मान्छेले बनाउँदाखेरि नै यो प्याटर्नले निकाल्ने है, त्यो के अरे जुन हाम्रो मिनिमम एयर क्लियरेन्स चाहिँ भनेर चाहिँ त्यो आफैले प्रुभ गरेर निकालेको कुरा हो। अनि यहाँ केबी त अब क्वेसनले त कहिले 220 भन्ला होइन, कहिले 132 भन्ला, कहिले 400 केबी भन्ला, कहिले 765 केबी भन्ला, एन्ड सो अन, जतिसुकै दिला। तर के हुन्छ भन्दाखेरि यदि 220भन्दा तल छ भने चाहिँ यो फ्याक्टर भनेको चाहिँ यो कति राख्ने त भन्दाखेरि 1.1 राख्ने, यसको लागि 1.1ले मल्टिप्लाई गर्ने फ्याक्टर। अनि अब यहाँ भनेको केबी भनेको चाहिँ अब मानिलिउँ 400 केबी दियो, 400 केबी दियो भने 1.1ले मल्टिप्लाई गरेर मिल्दैन, त्यतिखेर चाहिँ 1.05ले नै मल्टिप्लाई गर्नुपर्छ। फ्याक्टर भनेको त्यति हुन्छ, त्यो कन्सटेन्ट हो। अनि अरू एज it is. अनि यो इन्चमा आउँछ, मिनिमम एयर क्लियरेन्स ए भनेको इन्चमा आउँछ। यो भनेको इन्चमा आइसके पछाडि सिएममा लानुको लागि 2.54ले मल्टिप्लाई गरेर चाहिँ सेन्टिमिटरमा आउँछ। त्यो सेन्टिमिटरलाई पनि फेरि के हुन्छ भन्दाखेरि 10को पावर -2 अर्थात् डिभाइड बाई 100 गरियो भने चाहिँ के हुन्छ त भन्दाखेरि मिटरमा आउँछ। तर मिटरमा नराखे पनि हुन्छ, सेन्टिमिटरमै छोडिदिए पनि हुन्छ, के केही फरक पर्दैन यस्तो। अनि अर्को भनेको चाहिँ लेन्थ भनेको चाहिँ क्रस आर्म लेन्थ भन्छ। सिएल भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ खासमा भनेको अब डिराइभ गरेको पार्ट त अलिक फरक छ, तर A 1 plus tan phi चाहिँ यो थाहा हुनुपर्छ। यो टेन फाइ भनेको 45, क्वेसनले दियो भने 45, दिएन भने पनि 45 नै हुन्छ, त्यो चाहिँ थाहा हुनुपर्छ। अनि स्ट्रिङ लेन्थ प्रायः जसो झुक्काउनुको लागि के गर्छ त भन्दाखेरि यो सजिलो न्युमेरिकल छ, सजिलो भनेर मात्रै भएन, फेरि त्यहाँनिर भ्यालु कुनै बेला के हुन्छ भन्दाखेरि इन्कम्प्लिट हुन्छ, त्यसलाई कम्प्लिट बनाउनुको लागि आफैले लेट गर्नुपर्ने कुराहरू पनि आउँछ। त्यो भएको कारणले गर्दाखेरि 45 राख्ने फाइको भ्यालु। अनि स्ट्रिङ लेन्थ भनेको चाहिँ के हुन्छ भन्दाखेरि फाइको भ्यालु त्यही हुन्छ, ए सेक फाइ, अथवा यसलाई के गर्नु सकिन्छ भन्दाखेरि ए बाई कस फाइ भनेको त हाम्रो सेक फाइ हो नि त, त्यो गराउँदाखेरि योबाट चाहिँ सिएममा राखियो। अनि होरिजेन्टल सेपरेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि बिटा, यो पनि कन्सटेन्ट फर्मुला हो, बिटा अथवा B plus 2 into CL गरेर चाहिँ लेखिन्छ। यो भनेको चाहिँ अब यहाँनिर बिटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि बी भनेको चाहिँ खासमा के हुन्छ भन्दाखेरि यो अलिकति भिजुअलाइज पनि गरौँ न त होइन, अब इन्जिनियर जस्तो मान्छे भइसक्यो त भिजुअलाइज गरौँ जान्नु पऱ्यो। यो टावर छ, यो टावरको भनेको चाहिँ यो बिचमा छ नि, यो टावरको यता यो पार्टदेखिको यो पार्टसम्मको यस्तो विथलाई चाहिँ के भनिन्छ भने बी भन्छ क्या, विथ भइदियो क्या। अब यो माथि तलदेखि माथिसम्मकोलाई हाइट भइदियो होइन, यो पार्टदेखि यो पार्टसम्मको उ त्योलाई चाहिँ लेन्थलाई चाहिँ लेन्थ भन्नु मिलेन, विथलाई चाहिँ के हुन्छ भने बी भन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि बी भनेको जहिले पनि 1.5 इन्टु के हुन्छ भन्दाखेरि मिनिमम एयर क्लियरेन्स हुन्छ। बी भनेको 1.5 भइदियो, त्योबाट गराउँदाखेरि यति आइदियो। यो होरिजेन्टल सेपरेसनको पनि यो निकाल्यो। अनि भर्टिकल सेपरेसन भनेको वाइ भइदियो, त्यो वाइ भनेको चाहिँ L plus A root over 1 minus X by वाइको होल स्क्वायर, अनि ए प्लस सिएल होल स्क्वायर हुन्छ। ए प्लस एल बाई सिएलको होल स्क्वायर गर्दाखेरि चाहिँ जस्तै यो अब एक्स बाई वाइको भ्यालु चाहिँ कति राख्ने त भन्ने हुन्छ। कसैले अब 2.55 राखिराखेको हुन्छ भने कसैले 0.33 राखिरहेको हुन्छ। त्यो भनेको चाहिँ 1/4देखि less than equal to X by Y less than equal to 1/3सम्म चाहिँ जान्छ। अनि यसको भनेको चाहिँ जस्तै त्यो एक्स बाई वाइको भ्यालु भने चाहिँ 1/4देखि चाहिँ 1/3को रेन्जभित्र पर्छ। त्यसको भ्यालु चाहिँ अब म्याक्सिमम् चाहिँ लिइरहेको हुन्छ 1/4 लिइरहेको हुन्छ एक्स बाई वाइ चाहिँ, त्यही लिने। अनि यहाँ अर्को कुरा पनि थाहा हुनुपर्छ, हाइट अफ के हुन्छ भन्दाखेरि earth wire from the topmost conductor भनेको हुन्छ। यो चाहिँ कसरी निकाल्ने भन्ने कुरा हुन्छ कि यो भनेको चाहिँ क्वेसनले मेन्सन गरेको हुन्छ कि भाइ। के हुन्छ त भन्दाखेरि जस्तै, सरी भाइ भन्छ, यो भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि जस्तै height of earth wire from the topmost conductor भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ भने हुन्छ कि सिङ्गल सर्किट भनिदियो भने चाहिँ यहाँ हेर्नु है, विचार गर्नु यो क्वेसनमा यहाँ क्वेसनले भनेको हुन्छ क्या सिङ्गल सर्किट ट्रान्समिसन लाइन भनेको हुन्छ, कहिले कहिले डबल सर्किट ट्रान्समिसन लाइन भनेको हुन्छ। अब के हुन्छ त भन्दाखेरि सिङ्गल सर्किट ट्रान्समिसन लाइन भनेको छ भने सिएल बी बाई के हुन्छ बिटा अथवा बी बाई टू अनि टेन फाइ गरिन्छ होइन, टेन थिटा गरिन्छ। र यहाँ डबल सर्किट भनिदिएको छ भने चाहिँ यहाँ यो भनेको चाहिँ बी बाई टू चाहिँ हुँदैन, सिएल बाई टेन फाइ मात्रै हुन्छ। त्यति कुरा चाहिँ थाहा हुनुपर्छ यो भन्ने कुरा एकदमै। अनि फाइ थिटा छ नि, यो थिटाको भ्यालु भनेको जहिले पनि 30 डिग्री हुन्छ। यो भनेको सेल्डिङ एङ्गल हो, आफैले लेट गर्ने हो। यो गरिसके पछाडि जति सिएम आउँछ त्यो नै हाम्रो के हुन्छ भन्दाखेरि त्यो टपमोस्ट के हुन्छ भने कन्डक्टरको हाइट हुन्छ होइन। अनि अर्को भनेको नम्बर अफ अर्थ वायर चाहिँ कसरी सेलेक्ट गर्ने त भन्ने कुरा हुन्छ। यहाँनिर हेर्दा चाहिँ सजिलो छ तर बुझ्नुपर्ने कुरा धेरै छन् क्या। किनभने चाहिँ जस्तै अब के हुन्छ त भन्दाखेरि 132 यहाँ भनेको हाम्रो क्वेसनमा भनेको त 132 दिएको छ नि त। 132 दिएछ भने आफैलाई थाहा हुनु पऱ्यो कि 132मा सिङ्गल सर्किट छ भने 1 हुन्छ र डबल सर्किट छ भने सिङ्गल सर्किट र डबल सर्किट छ भने नै सिङ्गल सर्किट छ भने 1 हुनु पऱ्यो, डबल सर्किट छ भने 2 हुनु पऱ्यो भन्ने थाहा हुनु पऱ्यो। अनि नम्बर अफ अर्थ वायर भनेको चाहिँ 132 र 220मै के हुन्छ भन्दाखेरि 1 हुन्छ, 1 र 1 नै हुन्छ सिङ्गलमा, डबलमा 2 नै अर्थ वायर हुन्छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो। यदि 400 केबीको भोल्टेज दिएको भए, 400 केबी दिएको भए के हुन्छ भन्दाखेरि सिङ्गल सर्किटमा पनि 2 हुन्छ, डबल सर्किटमा पनि 2 हुन्छ र नम्बर अफ अर्थ वायर पनि 2 हुन्छ। यो कुरा चाहिँ यति बुझियो भने चाहिँ थाहा हुन्छ, सबै गर्नु सकिन्छ। नत्र भने यो न्युमेरिकल सजिलो चाहिँ छ तर बिचबिचमा क्या धेरैवटा टर्महरू चाहिँ आफैले कन्सिडर गर्नुपर्ने हुन्छ। अनि क्वेसन मजाले पढिएन भने चाहिँ बिग्रिन्छ, त्यस्तो हो यो चाहिँ। अनि यो नि भइदियो ठ्याक्कै त्यही न्युमेरिकल हो, भ्यालु मात्रै फरक छ। त्यो नि यही सेम प्याटर्नकै न्युमेरिकल हो, यो नि सेम प्याटर्नकै रहेछ। एउटा जुन हामीले त्यो भ्यालु कन्सिडर गर्नु चाहिँ भुल्नु भएन है। यो अर्को न्युमेरिकल एउटा एकदमै इम्पोर्टेन्ट छ। यो भने चाहिँ डिजेल पावर स्टेसनको हो। यहाँ भनेको अलिकति क्वेसनहरू अलिक यो ट्रान्समिसनमा अलिक धेरै भेराइटीको छ कि पोर्सनहरू पनि ट्याक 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 राखिदिएको छन् होइन। अनि त्यसमा भनेको चाहिँ के छ त भन्दाखेरि कन्सेप्टहरू चाहिँ जताबाट पनि मिल्छ के क्वेसन सोध्नुको लागि, त्यही भएर चाहिँ धेरैवटा टर्महरू पढ्नुपर्ने हुन्छ। त्यसको मध्ये यो एउटा अर्को न्युमेरिकल हो। यसो डिजेल पावर प्लान्ट हेर। यो न्युमेरिकलमा चाहिँ जस्तै अब के भन्ने छ, डिजेल पावर स्टेसन छ अरे। त्यो डिजेल पावर स्टेसनमा चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट त्यो के अरे जुन कम्पोनेन्टहरू अनि होइन त्यो एरियाहरूमा चाहिँ जस्तै 100वटा घरको लागि अब लोड भनेको चाहिँ कनेक्टेड लोड भनेको 1.5 किलोवाट छन् अरे प्रत्येक हाउसमा होइन। अनि त्यसको लागि डिमान्ड फ्याक्टर भनेको डाइभर्सिटी फ्याक्टर भनेको चाहिँ डिमान्ड फ्याक्टर 0.4 र डाइभर्सिटी फ्याक्टर चाहिँ 2.5 क्रमशः छन् अरे होइन। अनि 10वटा फ्याक्ट्रीको लागि चाहिँ ओभरअल म्याक्सिमम डिमान्ड चाहिँ कतिवटा छन् अरे, कति हुन्छ भने 90 किलोवाट हुन्छ भने जस्तै अब 7वटा ट्युबको लागि चाहिँ होइन जस्तै 7 किलोवाट चाहिन्छ भने त्योसँग जस्तै प्रत्येक बिहान चाहिँ अपरेटिङ हुनुको लागि चाहिँ कति चाहिन्छ त भन्दाखेरि सातवटा ट्युबको लागि 7 किलोवाट चाहिन्छ भने। अनि त्यसको डाइभर्सिटी फ्याक्टर, त्यो बिचको डाइभर्सिटी फ्याक्टर र त्यहाँ युज हुने जुन कन्ज्युमर होइन, कन्ज्युमर त्यो तिनीहरूले त्यो तिन टाइपभन्दा माथि के हुन्छ भन्दाखेरि त्यो कन्ज्युमरहरूले चाहिँ युज गर्ने डाइभर्सिटी फ्याक्टर भनेको चाहिँ के हुन्छ भने 1.2 हुन्छ भने त्यसको भनेको छ नि मिनिमम क्यापासिटी त्यो पावर स्टेसनको चाहिँ what should be the minimum capacity of the power transformer भने चाहिँ जस्तै कति हुनुपर्छ त्यसको पावर स्टेसनमा मिनिमम क्यापासिटी चाहिँ भनेर निकाल्नु लाग्यो। यसमा भनेको चाहिँ 100 हाउसवालाको भनेको चाहिँ 100वटा घरहरूको लागि 1.5 किलोवाट भन्नु बित्तिकै 100 इन्टु 1.5 किलोवाट भन्ने चाहिँ एभरेज लोड त्यति भइदियो। अनि त्यहाँदेखि म्याक्सिमम् डिमान्ड र डाइभर्सिटी फ्याक्टर र डिमान्ड फ्याक्टर यो दिइहाल्यो। अनि 10 फ्याक्ट्रीको लागि भनेको छ नि म्याक्सिमम् डिमान्ड 90 किलोवाट आइदियो। अनि सातवटा ट्युबको लागि भने चाहिँ के हुन्छ भने यो चाहिँ सातवटा ट्युब चाहिँ अपरेटिङ हुन्छ भने यो भनेको चाहिँ तिनवटा डाइभर्सिटी फ्याक्टर चाहिँ तिन टाइपमा चाहिँ 1.2 हुन्छ। अनि रेसिडेन्टल हाउस भनेको छ। यसमा भनेको अब सुरुमा भनेको एउटा फर्मुला मात्रै थाहा हुनुपर्छ। के थाहा हुनुपर्छ भन्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि डिमान्ड फ्याक्टर भनेको के हो त भन्दाखेरि डिमान्ड फ्याक्टर भनेको maximum demand by connected load हो। अब हामीलाई के के दिएको छ त भन्दाखेरि डिमान्ड फ्याक्टर नि दिएछ अनि कनेक्टेड लोड नि दिएको छ। यो भइदियो कनेक्टेड लोड भनेपछि दुइटैबाट चाहिँ हामीले चाहिँ के निकाल्नु सक्यो त भने म्याक्सिमम् डिमान्ड चाहिँ निकाल्नु सक्यो नि त। म्याक्सिमम् डिमान्ड यस्तो निस्किन्छ, 1.5 इन्टु 0.4 गरेर 0.6 जति आउँछ होइन। त्योबाट आउँदाखेरि हाम्रो यति त आइदियो, यो एउटाको लागि आइदियो। एउटा घरको मान्छेको लागि चाहिँ 0.6 किलोवाट चाहिँ चाहिँदो रहेछ भने अब भनेको त्यो प्रत्येक 100वटा घर भनेको छ नि, 100वटा घरको लागि त त्यसको 0.6 टाइम्स चाहिँ 100 हुन्छ होइन। त्यो गर्दाखेरि 60 किलोवाट आइदियो। 60 किलोवाट आइदिइसके पछाडि अब यो भनेको त त्यो 100वटा घरको लागि म्याक्सिमम् डिमान्ड भनेको 60 किलोवाट आइदियो, त्यो यहाँ भइदियो। अनि यसको भनेको इन्डिभिजुअल म्याक्सिमम् डिमान्ड भनेको चाहिँ जस्तै मानिलिउँ डाइभर्सिटी फ्याक्टर भनेको त के हो? Sum of individual maximum demand by त्यो के अरे म्याक्सिमम् डिमान्ड हुन्छ होइन। त्योबाट भन्दाखेरि सम अफ।